खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पहिलो पटक 10 प्रकारका तरकारी र फलफूलमा विषादीको अधिकतम सीमा तोकेको छ। स्याउ, केरा, करेला, भेन्टा, बन्दा, काउली, भिन्डी, आलु, टमाटर र चियामा पहिलो पटक जीवनाशक विषादी अवशेषको अधिकतम सीमा तोकिएको हो। नयाँ मापदण्डले आयातित र स्वदेशी तरकारी तथा फलफूललाई समेट्नेछ। नयाँ मापदण्ड अनुसार केरामा 42, स्याउमा 27, भेन्टामा 21, करेलामा 1, बन्दामा 35 वटा जीवनाशक विषादीको अवशेषको अधिकतम सीमा तोकिएको छ। यस्तै आलुमा 71, काउलीमा 13, भिन्डीमा 3 र गोलभेडामा 74 तथा चियामा 19 वटा अवशेषको अधिकतम सीमा निर्धारण भएको छ। उल्लेखित सीमाभन्दा बढी मात्रामा विषादी प्रयोग गरेको पाइए खाद्य ऐन अनुसार कारबाही हुने विभागले जनाएको छ। बोडी, सिमी, परवर, भेडे खुर्सानी, काँक्रो, खिरौला, प्याज, हरियो फर्सी, पाकेको फर्सी र रायोको साग तथा सुन्तला, आँप र अङ्गुरको पनि थप जीवनाशक विषादी अवशेषको अधिकतम सीमा निर्धारणबारे अध्ययन भइरहेको विभागले जनाएको छ। यस्तै आलमोन्ड्स, बदाम, हेजलनट्स, ब्राजिल नट्स, पिस्ता र दुध र स्याउको जुसको माइकोटक्सिनको अधिकतम सीमा पनि विभागले थप गरेको छ। यी पदार्थमा हुने ढुसीका कारण उत्पन्न हुने प्राकृतिक विषको मात्रा नेपालमा पहिलो पटक तय भएको हो।